यस्तो व्यवसाय गरेको छु।
ए 2 वर्ष भयो थालेको?
हजुर, 2 वर्ष भयो यस्तो गरेको छु, राम्ररी गरेको छु सबैलाई।
हौ दाजु,
अब हेर्दै जानु, अहिले आइपुग्यो, अब हेर्दै जानु कति के के गरेर छु म।
ल दाजु हामीलाई देखाउनु त यहाँ के के छ।
हेर्दै जानु।
तपाईँले अब यसरी पहिलो कुरो त तपाईँले यसरी ठेला तानेर दाना दिनै बोक्छु भन्दै हामीलाई चाहिँ निकै सङ्घर्ष लाग्यो, निकै जोडतोडले गर्नु भएको छ।
हजुर,
त्यो पनि बाहुनको छोरो चट्ट ढाका टोपी लाएर ठेला चलाउनुहुन्छ। पहिला पहिला हाम्रा बाबुबाजेले चाहिँ यसरी ठेला चलाउने भनेको मधेसले मात्रै भन्थे।
हेर्नु हेर्नु, मेरो फर्म यहाँ हो, तपाईँलाई यहाँ ल्याएँ। यी हेर्नुहोस्, यी एउटा यो मैले एउटा बँदेलको माउ पाल्नको लागि बनाएको खोर हो यो।
के बनाएको दाजु यो? होइन, अघि बाटामा बँदेल भन्नु साँच्चै बँदेल छ?
अब हेर्दै जानु, म तपाईँलाई देखाउँछु। हेर्नु, यो त सुरु मात्रै हो। हेर्नु यहाँ, यो मेरो बँदेलको नयाँ बँदेलै हो, यो नयाँ खोर हो।
यो चाहिँ के बँदेलै पाल्नलाई हो त?
यसमा चाहिँ यहाँ एउटा हो, एउटा माउ अट्छ।
कतिवटा अट्छ दाजु यहाँ?
यहाँ बच्चाहरू खेलखोर भनेर यसलाई चाहिँ ठुलो बनाएको एउटा माउ हो। म बच्चा आफै उत्पादन गर्छु, आफै उ गर्छु।
दाजु यार ख्यालटट्टा होइन, तपाईँले अघि त्यो दाना ल्याएको भन्छ, हेर्नु पर्यो यो दाना के के दाना ल्याउनुहुन्छ तपाईँले?
होइन, हेर्नु हेर्नु, मैले यो खासै त्यस्तो नराम्रो पनि छैन। तपाईँको यो ठ्याक्कै यो मैले चाहिँ मनमोहन हस्पिटलबाट चाहिँ क्यान्टिनबाट वेस्ट खाना ल्याउने, त्यहाँको भात दाल भात तरकारी पिठो के के हुन्छ त्यो सबै ल्याउनु।
ए
हेर्नु, यो मान्छे हेर्दै मान्छेले नै खाउँ खाउँ लाग्ने छ।
मान्छेले खाएर उब्रेको।
हेर्नु, हजुर हजुर, यो यस्तो त्यो नराम्रो कुरो म ल्याउँदिनँ, म कसैलाई ढाँट्दिनँ भने, किनभने सिधै कुरा।
दाजु दिनै ल्याउनुहुन्छ? होइन, यो दिनै ल्याउनुहुन्छ?
म बिहान एक लट बेलुका एक लट 2 लट ल्याउँछु।
यो बिहानको बेलुका कतिखेर जानुहुन्छ?
यो बिहानको, बेलुका म 6 बजी जान्छु, 6 बजी गएर लिएर आउँछु।
हौ दाजु तपाईँको यो अघि भन्दै हुनुहुन्थ्यो, मलाई अझै पत्यार लागेको छैन, हुन त खोरमै आइपुग्यो।
हेर्नु, म तपाईँलाई सबभन्दा पहिला म बँदेलै देखाउँछु। हेर्नु, यी बँदेल हेर्नु, यो बँदेलको खोर हो, हेर्नुहोस् यहाँ।
दाजुले मलाई बँदेल भन्नुहुन्छ, छेत्री बाहुनको छोरो केही गर्नु हुँदैन भन्छ। दाजुले च्यालेन्ज गरेर चाहिँ पुरै बँदेल पालेर चाहिँ बस्नु भएको छ।
हजुर, हेर्नु हेर्नु, हजुर,
हुन त अहिले अब जातभातको कुरा भन्दा पनि व्यवसाय आयो।
हेर्नु, यी हेर्नु बँदेल हेर्नुहोस्, यी
आमामामा, हौ बुढा यहाँ त ठुल्ठुला छन् त, हान्दैन यिनीहरूले?
हेर्नु, होइन छेउमा जानु हुँदैन, यी कप्लक्कै पार्छ। म धनीलाई त अस्ति यहाँ हेर्नु, यत्रै घाउ कप्पै बनाएर यहाँ यस्तो बनाइदियो, त्यसले गर्दाखेरि बाहिरकोले गर्छ।
अनि आफै यसले टोक्या?
हजुर, यसैले हो।
टोक्छ यसले?
हजुर, यो मेरो वीर हो, यो साँड हो, दुईवटा साँड छन् यहाँ।
हौ कति वर्षको साँड हो यो?
यो तपाईँलाई लगभग 18 महिनाको भयो।
यो यी अरू माउला लगाएको पनि छ यो?
हजुर, लगाएको छ। यी यो माउ यो कोराली खेदियो, अब यो ब्याउँछ।
यसलाई यो एकै ठाउँ राखेको चाहिँ के खेदिनका लागि?
हजुर हजुर, यो खेदिनँ।
अब कति समयमा यसलाई निकाल्नुपर्छ?
अब यसलाई निकालिहाल्नुपर्छ, धेरै दिन हिजो लगाएको, अब आज निकाल्छु यसलाई।
हौ निकैवटा पो छ त।
यो 2 दिन अगाडि यो खेदियो, यो पनि माउ हो, कोराले माउ बनाएको यो।
ए यो पहिला बेते, अब जन्मिँदा पहिला बेते।
हजुर हजुर, पहिला बेते हुन्छ। यहाँ अब यो अर्को चाहिँ साँड, हेर्नु कस्तो छ, हेर्नु, यो 2 वर्षको साँड हो, ठ्याक्कै 2 वर्ष भयो।
आमामामामा, होइन यो माउ चाहिँ माउ कतिवटा बनाउने हो?
ओइ माउ म लगभग अब योचोटि 7वटा जति माउ बनाउँछु।
ऐ
यो बच्चाको साह्रै चाहिँ हेर्नु, यसलाई कन्याइदिनुपर्छ।
हान्छ कि क्या है बुढा?
यो आनन्द मान्छे देख्दा यस्तो लड्छ।
ए तपाईँले यो ए बानी पराएको छ यसलाई?
यी हजुर, यी हेर्नु, यसलाई कन्याउनु पर्छ मजाले। यी हेर्नु, यी आनन्द मान्छे हेर्नु, यी 4 खुट्टा छोडेर यो यस्तो गरेर यसलाई कन्याउनु सुमसुम्याउनु पर्छ।
आहा,
उसलाई मान्छे आयो भने कन्याइदिइहाल्नुपर्छ। हेर्नु, देख्नु हजुर,
अनि तपाईँले यो सानैदेखि बानी पारे कत्रो थियो तपाईँले ल्याउँदा यहीँ जन्मेको यो?
यो मैले ल्याउँदाखेरि त यसलाई साह्रै दुःखले ल्याएको, मैले यो इन्डियाबाट ल्याएको हो, यो इन्डियाबाट ल्याएको।
आमामामा,
अब अहिले यत्रो भयो, इमान्दार छ।
यो कनाइदिन्छ कि भनेर लडेको नि।
कन्याउँछ, यसलाई पुरा कन्याइदिनुपर्छ, यी पुरै उ गर्नुपर्छ यसलाई।
ए
आनन्द भयो। यो भाले हो, यो भाले हो, यो भाले लगभग 22-23 महिनाको भयो।
जोगिँदै ए भाले हो? कति महिनाको भयो यो भाले? भाले लाग्न सुरु भयो।
अब सुरु भयो। यी दारा हेर्नु न, यी दारा निस्किन थालिगयो नि, अब लगभग दारा निस्किन्छ।
आमामामामामा, निस्किन थाल्यो क्या हेर्नु त।
हजुर, यी दारा यस्तो निस्किन्छ।
है यसले भेट्यो भने त अनि दाइ मार्दैन।
हजुर, अब यहाँनिर यो मैले यहाँ अस्तिको एउटा चाहिँ मासुको लागि काटेँ, अब यो माउको लागि त्यो खोर ल्याएर यहाँ राख्छु म।
ए यहाँ थियो? ए अघि त्यो देखिएको खोरलाई यहाँ ल्याएर राख्ने
हजुर, त्यो खोर यहाँ ल्याएर यहाँ बच्चा यहाँ चाहिँ यसलाई चाहिँ मिलाउनु पर्यो। अनि अब यो भाले मिसाउन पनि सजिलो हुन्छ यहाँबाट पास गर्नलाई।
माउको लागि।
अनि यसलाई चाहिँ घुम्ने ठाउँ मजाले बनाउनु। अब मेरो अर्को माउ छ, हेर्नुहोस्, अब बिहाको माउ।
दाजु यो त अनि तपाईँले त यो त अनि कसैले गर्न नसक्ने काम गरेको छ त अनि।
हजुर, बाहुनको, हजुर, यहाँ पनि छ।
हौ यहाँ पनि रहेछ नि त बुढा एउटा। यो कति महिनाको हो?
हजुर, यो त 8 महिना, लगभग 7-8 महिनाको पाठ हो।
यो के माउ बन्ने कि
यो पोथी नै हो, यसलाई पनि मावै बनाउने हो।
कतिवटा बँदेल पाल्ने हो?
तपाईँलाई बँदेल हेर्नु न, अहिले तपाईँको यो साह्रै बँदेलको बच्चाको माग आयो कि साह्रै माग छ यो।
आमामामामा, कसले माग्छ हौ दाजु? यो
यो तपाईँको किसानहरूले अब किनभने पाउँदैन नि त तपाईँको किसानहरूले अब तपाईँको इलामबाट उता ओखलढुङ्गा, धरान, उता कामबाट चाहिँ पश्चिमबाट सबैले मागेको छ क्या यसको बच्चाहरू।
पाउँदैन। हो हो हो। आमामामामा,
हेर्नु अब यहाँ छ यी माउ, हेर्नु हेर्नुहोस्, बच्चा छ।
यहाँ ए बच्चा पनि छ त, यसैको बच्चा हो यो?
हजुर, यही माउको बच्चा हो। यसका जम्मा 8वटा बच्चा थिए, 6वटा बच्चा इलाम पुगे, यो 2टा बच्चा यहाँ छ।
हो।
यो पनि किन्न मागिरहेको छन्, मैले दिएको छुइनँ।
इलाम चाहिँ कसले लग्यो दाजु?
इलाम हाम्रो एकजना कोरियाबाट आउनुभएको रहेछ भाइ, उहाँले साह्रै बाहुनै हो, बाहुनै हो।
छेत्री बाहुनै हो कि?
मबाट त राई लिम्बूले लाँदा एकदम बाहुनै मात्रै ठोकिन्छन्, बाहुनले एकदम रहर गरेका छन्। अब अनि यही माउलाई चाहिँ त्यो अघिको तपाईँले देखाएको नयाँ खोरमा हाल्नलाई यो माउले नभए यो भाग्ने जस्तो भयो क्या यहाँ।
ए अँ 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 ए भनेपछि यो बच्चा छुट्याउने अनि त्यो त्यहाँ हालेर चाहिँ अनि त्यहाँ भाले मिसाउने।
हालेर अनि बच्चा छुट्याउने, यो बच्चाको मायाले मात्रै बसेको छ नि त यहाँ, नभए यो गइहाल्छ।
ए हो हो। यो बच्चा बेच्दा अब कतिमा बिक्छ दाजु?
यो बच्चा तपाईँको अहिले माग्नेले लगभग 25,000 गोटा मागेको छ, दिएको छुइनँ। यो बँदेलको बच्चा त्यस्तो हुन्छ होइन, म नै राख्नु पऱ्यो एकचोटि अब, किनभने अब यो जम्मै आफूलाई पनि त चाहियो।
किन नदिएको तपाईँले? तपाईँ पाल्ने कि? अहिले चाहिँ आमामामा हौ। अनि यो तपाईँ के बाहुन, सुवेदी बाहुन?
म बाहुन अब हेर्नु, बाहुनले पनि गर्दा हुँदो रहेछ नि होइन।
मेन कुरो चाहिँ हो त्यो है दाजु, गर्दा हुँदो रहेछ भन्ने कुरा है।
हेर्नु अब अरूको त कुरै नगर्नु, अब यो मेरो तपाईँको हेर्नु अब यहाँ माउ छ, यो ठुलो माउ यो ब्याउने हो, यो चाहिँ बङ्गुरको माउ हो, यो ठुलो माउ हो।
यो चाहिँ बङ्गुर। आमामा कतिको भयो यो माउ?
यो माउ अब ब्याउँदा दोस्रा तेस्रा बेत हुन्छ, त्यस ठुलो छ।
ठुलो छ, ठुलो छ त दाजु माउ त।
ए उठ उठ आइ उठ्छ यो मजाले, यो ठुलो यो दिनभरि सुत्छ नि त यो तपाईँको।
ए मजाले सुतिया छ तपाईँको के को।
ए उठ आइज यो त उठ।
आमामा हौ यो ला, यो त सानो त छैन त अनि
आमा अनि यो तपाईँको त यो सानो हुँदैन, यो 3 बेते माउ पनि अब हेर्नु न यस्तो छ,
3 बेते
3 बेते।
हौ।
ए अब यो ब्याउँछ, यो ब्याउँछ
अनि अहिले अनि छेत्री बाहुनले सुँगुर छुनु हुँदैन भन्छन्, तपाईँले व्यवसाय गरिदिनु
तपाईँको यो छेत्री बाहुन तपाईँको हेर्नु न, अब यो बाहुनले पालेको सुँगुरै अर्को हुन्छ, देख्नुभयो नि। अब हेर्नु अब यो यति सफा हेर्नु, राई लिम्बूकोमा गएर तपाईँ हेर्नुहोस् र बाहुनले पालेको खोरमा आएर यो मान्छेले हेर्दा पनि मासु खाउँ खाउँ त्यस्तो हुन्छ।
होइन? तपाईँ जत्तिकै सफा छ त सुँगुर पनि।
हेर्नु हजुर हजुर हेर्नु अब यहाँ बच्चै बच्चा मैले यो ठुला लट सबै झिकेर योभन्दा अगाडि जम्मा 20वटा मासुका लट थिए, ती मैले बेचेर फेरि अर्को लट हालेको।
अँ
अब हेर्नु यो 4 महिनाको,
यो कति महिनाको भयो दाजु यो दुइटा? यो के जाते सुँगुर हौ?
यो चाहिँ ल्यान्डअप जातको हो।
आमा जात पनि सबै थाहा छ तपाईँलाई।
हजुर सबै यो ल्यान्डअप, यिनीहरू सबै ल्यान्डअप हुन्।
आमामामामामामा
हेर्नु यो 2 महिनाका पाठा हुन् यिनीहरू,
होइन भरि भराउ छ त खोर त तपाईँको त 2 महिनाको।
हेर्नु यी 2 महिनाका हुन्। यी यतापट्टि लगभग 40 दिनका पाठा छन् यी यता यी
खै दाजु म यता छिरेर खिच्नु पर्यो हौ।
हेर्नु
आमामामा यो त के के छन् हौ यहाँ?
यो चाहिँ बँदेल क्रस पाठा हुन् यिनीहरू, यो बँदेल भाले बँदेल माउ चाहिँ हर्रो हर्रो बँदेल क्रस पाठा हुन् यिनीहरू।
ए भाले चाहिँ यहीँ लगाएको यसलाई?
हजुर हो त्यही अघिकै भाले हो। यी माउ यही हो।
यही यो माउ अब खाउला जस्तो गरेर हेर्छ त अनि
यी यो पनि हर्रो, यो प्योर हर्रो, यो मैले पश्चिमबाट ल्याएको हर्रो हो।
यो कति बेते भयो दाजु?
यो दोस्रा बेत भयो, यो दोस्रा बेत भयो। पहिला बेतमा पनि 10वटा पाठा दिएको थियो, योचोटि 9वटा पाठा दिएको छ।
अहिले चाहिँ यो तपाईँको खोरमा हर्रा कतिवटा छन्, बँदेल कतिवटा छन् त
अब हर्रा मेरा 9-10वटा हर्रा छन् माउ पाठा गरेर।
यो पाठासहित? अँ अँ अँ
अब बँदेल लगभग मेरा 18वटा, अब हेरिहाल्नु भयो अघि 18वटा।
यो भाले लाग्ने भएको छ यो हर्रा, त्यही भएर पाठा छुट्याएको हो क्या?
अब लाग्छ यो भाले लागिहाल्छ। पाठा छुट्याइदिएको। अब यहाँ आउने यी सबै यी मासुका आउने, हेर्नु यी सबै मासुका आउने।
आमामामामा है
अब यो आउने उसमा
होइन तिग्रा पनि तपाईँका साना साना त छैन नि त हौ, के खुवाउनुहुन्छ हौ?
यिनीहरूलाई अब हेर्नु त्यही हो। अब दाना त अब देखिहाल्नु भयो, अघि मैले तपाईँलाई देखाइहालेँ।
अँ अघि ल्याउनु भएको थियो त्यति मात्रै खुवाएर यस्तो हुन्छ त?
त्यसमा अरू अब यो कोपीको पत्ताहरू भयो, हरेक कुराहरू भयो, धानको ढुटो, मकैको पिठो। अब मैले चाहिँ अब मान्छे भन्नु चाहिँ म त यिनीहरूलाई पाउरोटी पनि खुवाउँछु अहिले।
सब्जी पनि लाउनु भएको छ त्यसो भए।
हेर्नु तपाईँलाई म देखाउँछु, हेर्नुहोस् हेर्नु यी हेर्नु यी हेर्नु यी यी यिनीहरूले खाने कुराहरू भनेको सबै हेर्नु। यी अब खाएर त्यो लेन्डा पो यो रातो डिउरो हो, यो डिउरो, यो डिउरो, यो डिउरो रातो डिउरो हो।
यो पनि त्यो अघि भनेकै जात हो कि अर्कै हो? ए अँ
अब यो
हट यो त अनि होइन चाक, यो दुइटै हेमसागर हो?
यो हेमसागर हो, यो दुईवटा हेमसागर हो।
कति महिनाको हो यो?
यो पनि 3 महिना लगभग भए एकैचोटिका
होइन खोर चटक्क सफा गर्नु भएको छ, राम्रो बनाउनु भएको छ, सुँगुर त्यस्तै राम्रा।
यिनीहरूलाई तपाईँको बाहुनको फर्म भनेको बाहुनको चाहिँ बाहुन तपाईँको सरसफाइ हो नि त, सरसफाइ त गर्नु पऱ्यो नि त। यिनीहरूलाई नुहाउनु पर्छ, यिनीहरूलाई दिनमा एक दिनमा एकचोटि त नुहाउनै पर्छ यिनीहरूलाई।
कति समय सरसफाइ गर्नुहुन्छ यो दिउँसो? हो?
हजुर नुहाउनु पर्छ।
अनि जाडोमा पनि
तपाईँ जाडो होइन नि तपाईँको, यिनीहरूले के जाडोमा नि मान्छेले नुहाउँदैन र? यिनीहरूलाई के को जाडो, यिनीहरूलाई नुहाउनै पर्छ नि।
नुहाउँछ
यिनीहरूलाई जाडोमा होइन, त्यो धेर फोहोर मैलामा राख्यो भने चाहिँ बिमारी हुन्छ, त्यो होइन।
होइन, बिरामी हुन्छ अरे भन्छ नि त धेरैले त। ए
सुँगुरलाई कहिले पनि सफामा राख्यो भने कहिल्यै पनि तपाईँलाई जाडो हुँदैन।
18वटा बँदेल अनि 10-12वटा हर्रो क्रस यहाँ एकैचोटि के लाम्टा चुस्न आइपुगे।
बँदेल 10वटा हर्रो क्रस गर्दा 10वटा छ। हजुर, यी दुध खान लगाएका त्यहाँ उनीहरूको दुलो बनाइदिएछु, त्यहाँ निस्किने ठाउँ छ होइन।
ए कताबाट छिरे यिनीहरू? ए यहाँ दुलो रहेछ। अनि 10वटा यो, अनि यो सुँगुरहरू चाहिँ सानो ठुलो
अब यो अरू मासुको लगभग 30वटा जति छ अहिले यिनीहरू मासुको जम्मा जम्मा अहिले मेरो सङ्ख्या ठुलो, अहिले मैले निकालिसक्दैन।
मासुको। आमामामा,
अहिले तपाईँले गन्दा पनि हुन्छ,
होइन यहाँ त 30वटा देखिँदैन त। अनि
गन्दै जानु न, उताबाट ऊ माथि पनि छ नि त, माथि पनि छ, होइन होइन यहाँ पनि छन्।
ए उता पनि छ? ए म त यति मात्रै हो कि क्या भनेर।
अब यी यहाँ भाले यहाँ छ।
ए यो चाहिँ कहिले बेच्नुहुन्छ दाजु? हो
यो अब 3 महिना 7 महिनामा तपाईँको यो बङ्गुरलाई 7 महिनामा जसरी पनि निकाल्नु पर्ने हुन्छ।
3 महिना। यो अहिले यो 7 महिनामा निकाल्ने भनेको कति दामको हुन्छ यो?
यो अहिले 3 महिनाको भयो, अब 4 महिनामा यो तपाईँको 80 देखि 90 केजीको हुनुपर्छ। यो
त्यो 80 देखि 90 किलोकोलाई कति दाम भेट्छ?
90 तपाईँको दाम भेटेको त 90 केजी भयो भने तपाईँलाई 45,000 त दिइहाल्छ नि एउटालाई,
सरदर 500 को भाउ।
500को भाउ। मौका पऱ्यो भने 50,000 दिइहाल्छु नि।
यो एकैचोटि ठेल्ने कतिवटा छन् दाजु?
अबको लटमा 20वटा
45,000 गोटाकै कुरा गर्दा 20वटा ठेलिन्छन्।
ठेलिन्छ राम्ररी।
हौ विदेशभन्दा राम्रो कमाउनु भयो क्या हौ?
विदेश तपाईँको विदेश के हो र, विदेशमा त साह्रै दुःख पो हुन्छ त हौ। अब म पनि विदेशमा साह्रै दुःख गरेर, म तपाईँलाई विदेश भन्नु चाहिँ म मलेसियामा 4 वर्ष बसेँ,
हुन त तपाईँ विदेश बसेर आउनुभएको के? ए कुन ठाउँ?
पेनाङ बसेँ, जोरभारू बसेँ, केएल बसेँ, थाइल्यान्डका सिमाना सुङ्गै पतानी बसेँ।
ए अँ आमामामा अँ
यति दुःख गरेँ नि मैले।
कति वर्ष बस्नु हो?
3 वर्ष बस्दाखेरि मैले कमाएको भनेको महिनाको 10,000 विदेशमा।
होइन होला हौ, 10,000 मात्रै कमाउँछ नि त मान्छेले।
अनि तपाईँ भन्नु त 400 सेलरी थियो, 400 सेलरीको हिसाब गर्नु न, त्यसमा 100 लेभी काटिदिन्थ्यो, त्यसमा खानु पऱ्यो, ओभर टाइम लाग्दैन थियो।
ए लो हेर। अँ
अनि 9 देखि 10, यो तपाईँको 59 सालको कुरो हो।
कति सालको कुरा हो यो? सुवेदी बाहुनको फर्ममा आयो आज त। बाटामा तपाईँलाई ठेला तान्दै गरेको नदेखायो भए त आइ नपुगिने रहेछ नि त।
59 सालमा तपाईँले पत्याउनु भएन, तपाईँले पत्याउनु भएन, तपाईँले बाहुनको छोरो अनि बाहुनको छोरो ढाका टोपी लगाउनु भएको छ, तपाईँले पाल्नु भएको छ भनेर तपाईँले पत्याउनु भएन।
पत्याइन नि दाइ। अनि अब यहाँ यस्तो गरेको छ, तपाईँ ठेला लिएर ढाका काहीँ तपाईँको लुगामा काहीँ फोहोरै छैन, काहीँ तपाईँको त्यो होइन दाइ, मैले त पत्याउने त ठाउँै थिएन नि त दाइ।
मैले हिँड्नुहोस् भने हेर्नु,
तपाईँको न भाँडाकुँडा फोहोर थिए, न तपाईँको लुगा फोहोर थियो, अनि कसरी पत्याउनु?
हेर्नु हेर्नु,
अब अहिले खोरमा आउँदा चाहिँ पत्याइयो फेरि।
अब यति छन्। अब यहाँ हेर्नु, यहाँ छन्, हेर्दा तपाईँ दिनभरि तपाईँ हेर्दा हेर्दै तपाईँ हेर्नु न अहिले के हो। अब यो भाले हो, यो हेमसागरको 10 महिनाको भाले हो यो।
आमामामा, यो कति कति यो 10 महिनाको
हजुर, यो ठ्याक्कै 10 महिनाको भाले हो तपाईँको।
यो त 100 किलोभन्दा माथि छ त दाजु।
यो यस्तो यो तपाईँको अनि राम्ररी गऱ्यो भने 200 केजी हुन्छ यो मासु। अनि यसको हजुर हजुर यिनीहरूको आफ्नो आफ्नो हुन्छ।
यो अहिले सबैमा यही चलाउँदै हुनुहुन्छ यो नि दाजु। एउटा कुरो नि,
यो ल्यान्ड अफ हेमसागरलाई यही भाले हुन्छ, बँदेललाई बँदेले भाले चाहिँ यति दुईवटा भाले चलाउँछु म।
ए अनि यो एउटा कुरो नि दाजु, हाम्रो छेत्री बाहुन तपाईँ हामीले त बाख्रा बस्तु पालिराखेका मान्छे, बाख्रामा चाहिँ हाडनाता हुन्छ अरे, यसमा के हुन्छ?
यसमा पनि हाडनाता हुन्छ, हुन्छ, यसमा हाडनाता हुन्छ।
हुन्छ?
हाडनाता मान्छेले भन्छ नि यो मेरो माल किन बढेन, हुन त बाहुनको छोरो भएर यो सबै जान्ने त हुनु हुँदैन होइन, बाहुनको छोरो हुन त अब राई लिम्बूले यो बाहुन कति जान्ने रहेछ, यसलाई कति अनुभव रहेछ भन्छु, तर म राई लिम्बूलाई चाहिँ म पढाउँछु।
अँ कसरी जान्नुभयो क्या तपाईँले? हो हो हो,
उहाँहरूले मैले यति अनुभव छ, यति अनुभव लिएको छु कि मान्छेलाई यो जीवनमा अलिकति त्यस्तो आइपर्न पनि पर्दो रहेछ क्या, यो काम सिक्नको लागि।
होइन कसरी सिक्नुभयो तपाईँले? तपाईँले
यो मैले सिकेकै हो, अब त्यति जानेर त आएको होइन, ठक्कर लाग्नुपर्छ यो कुरामा होइन।
आइपर्नु के ठक्कर लाग्नुपर्ने रहेछ?
त्यसले गर्दाखेरि यसलाई कसरी हाडनाता कसरी के गर्ने भन्ने कुरा एकदम केयर, यो मान्छे जस्तै यसलाई तपाईँको हाडनाता एकदम लाग्छ।
अँ
यसलाई हाडनाता लाग्यो भने काम दिँदैन, मेरो माल बढेन, काम दिएन, के भयो, यस्तो भयो भनेर साथीभाइहरू गुनासो गर्छन्, त्यो चाहिँ हाडनाताको कारणले पनि हो। त्यस्तो हुन्छ, त्यस्तो हुँदैन।
तपाईँकोमा हाडनाता मिसाएको छैन।
मेरो अब यहाँका पोथी भने पश्चिमको भाले भयो भने पूर्वका पोथी ल्याएर चाहिँ बनाउनु पर्ने हुन्छ।
ए अब यो अँ
अब तपाईँको यो बँदेलमा पनि तपाईँको हाडनाता हुन्छ। तपाईँको बँदेल अब मेरा पोथी सबै उता बागडोग्राबाट आएका हुन्,
अँ त्यतै जाउँ न। ए पोथी जति सबै पारी इन्डियाका।
सबै बागडोग्राबाट आएका हुन्। यता पूर्व भने यता अर्को, यता चाहिँ बङ्गालको खाडी, यता अर्को जङ्गलबाट भाले ल्याएको मैले, त्यसरी ल्याउनु पर्छ।
अब यो भाले यो सबैलाई लगाएर यो हटाइन्छ कि के हो?
यो अब यो जति सीमित यी पहिलाका माउलाई यी भाले काम दिन्छ। अब यी कोरलीहरू अब जब यिनीहरूले ब्याएकोमा चाहिँ यो भाले हुँदैन,
अनि यिनीहरूलाई मात्रै काम लाग्यो, अर्को अर्को ए
अरूलाई लाग्दैन। अनि त्यहाँबाट यिनीहरूलाई यो भाले मासेर अर्को भाले ल्याएर फेरि भाले बनाउनु पर्छ यिनीहरूलाई।
दाजु उनीहरूले त खाउँला जस्तो गर्दैछ त, तपाईँलाई के खोजो?
अन्त अनि तपाईँको त अनि यो त अनि हेर्नु न, अनि हेर्दै अब हेर्नु न, तपाईँको अब अर्कोचोटि आउँदाखेरि तपाईँको यो दारा बाहिर निस्किसक्छ। अनि यसको त अनि
यो खुस्क्यो भने भाग्दैन यो के?
यो खुस्क्यो भने त गयो त, जङ्गलै पसिहाल्छ नि।
राम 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 राम, यो त निकै बचाउनु पर्ने रहेछ त।
यसलाई त खोर दह्रो हुनु पर्यो।
यो अहिले यो बँदेल कति किलो जति होला यसो अनुमान गर्दा?
यो अहिले बँदेल चाहिँ तपाईँको मासु त बङ्गुर जस्तो होइन, यो चाहिँ एकदम खँदिलो हुन्छ कि वेट एकदम, यो चाहिँ फलाम जस्तो एकदम खादिएको हुन्छ।
वेट हुन्छ? ए
अहिले पनि यो 60 देखि 70 हजारको मासु छ, 70-80 हजारको मासु छ यसमा अहिले काट्दा पनि।
अहिले भनेपछि त गर्न सक्यो भने त पैसा रहेछ त हौ,
तपाईँको 60 हजार तपाईँको पैसा गर्न त सक्नु पर्यो नि त, गर्न सक्नु पनि पर्यो, अनुभव पनि हुनु पर्यो।
गर्न चाहिँ सक्नु पर्यो। अब होइन तपाईँले अहिले यति देखाइरहँदा नि धेरै मान्छेले चाहिँ ए सफा सुग्घर चट्ट देखेर ए त्यसै हुँदो रहेछ भन्ने जस्तो, तपाईँले यसो दुःख गरेको पनि त भनिदिनु पर्यो।
होइन, एउटा यसो नि त, यिनीहरूलाई मेन कुरो हाड नाता हेर्नु पर्यो, त्यहाँदेखि फाल्टु यिनीहरूलाई सरसफाइ हुनु पर्यो, त्यसपछि यिनीहरूलाई खानेको टाइम टेबल हुनु पर्यो।
हो हो, मिल्नु पर्यो। अँ
मन पऱ्यो भने एक भाँडो दिने, मन नपर्दाखेरि यति एक बटुको दिने भन्दा यिनीहरूलाई लिमिट हुन्छ।
ए
सुरुमा जति लिमिट राख्यो एक एक केजी दियो भने त्यो एक एक केजीभन्दा धेरै खाँदैन यिनीहरूले, किनभने घाँसपात खान्छ यिनीहरूले, हरियो परियो खान्छ, सबै कुरा मिलाएर यिनीहरूलाई दिनुपर्ने हुन्छ, जुकाको दबाई दिनुपर्ने हुन्छ।
ए
अब यिनीहरूलाई खाना मात्रै दियो, जुकाको चाहिँ औषधि नै दिएन भने त जुकाले त सकिहाल्छ। अनि हो त्यो हुन्छ, सबै कुरा मिलायो भने अब
ए होइन सबै टाइममा मिलाएर दिनु पर्यो। त्यो आइडिया चाहिँ कहाँबाट आयो क्या तपाईँलाई? अब बाहुनको छोरो बैलीदेखि घरमा बङ्गुर पाले त होइन होला।
यो काम गर्दै जाँदा सिकिहालिन्छ यो कुरा।
ए अँ
मैले भने नि एउटा अनुभव पनि हो, अनुभव गरेर सिकेर यो तरिकाले हो भनेर गऱ्यो भने हुन्छ।
अझै तपाईँको त्यो उतापट्टि बङ्गुर कता छन् भन्नु त्यो हेर्नुपर्ने छ कि अहिले चाहिँ नि यो कसैले तपाईँसँग अब जे भए पनि हाम्रो दाइले राम्रो गरेर छन् अथवा के भनेर यसो सिक्नु पर्यो, फोन गर्नु पर्यो भनेर चाहिँ कसरी सम्पर्क गर्ने?
आउनु हजुर
तपाईँसँग यसो सिक्न ओर्न मिल्छ?
मिल्छ, राम्ररी म राम्ररी सिकाइदिन्छु, मैले जस्तो गरेँ त्यस्तै गरिदिन्छु।
सिकाइदिनुहुन्छ अरूलाई?
किनभने यो मै मात्रै खाउँ, मै लाउँ, मै मात्रै गरौँ भन्ने होइन, सबै साथीहरूले गर्नुपर्छ। यो व्यवसाय हो, कोही पनि साथीहरूलाई विदेश नजानुहोस्, विदेशमा लगानी गर्ने पैसा यहीँ गर्दाखेरि हुन्छ, यहीँ गर्नुपर्छ, यसरी गर्दाखेरि यस्तो हुन्छ।
हो
तपाईँ विदेश गएर के हुन्छ र? मैले भनिहालेँ, मलेसिया 3 वर्ष बसेँ, महिनाको 10,000 रुपियाँ भन्दाखेरि भएन। त्यहाँबाट घर आएँ, कतार गएँ, कतार गएर म 8 वर्ष बसेँ।
अँ
8 वर्ष बस्दाखेरि 10देखि 12 हजार भन्दाखेरि कहिले भएन। म परिवारबाट टाढा भएँ, छोराछोरीबाट टाढा भएँ, विदेशको ठाउँमा दुखबिमार हरेक कुराहरू हुँदाखेरि त्यस्तो हुन्थ्यो 10,000 कमाउन भने। अहिले त आफ्नो फ्यामिली परिवार बाबु आमा नाता गोता सबैसँग बसेर तपाईँको यहाँ त तपाईँको त अब यो दाना पानी इत्यादि सबै गर्दाखेरि पनि महिनाको तपाईँको 1-2 लाख रुपियाँ त महिनाको हुन आउँछ त। अनि यो अनि
होइन दाइ, अब यो साँच्चै भन्नु है तपाईँले यो, किनभने केटा धेरै मान्छेले चाहिँ नेपालमा केही पनि हुँदैन केही पनि हुँदैन भन्छ। तपाईँ अघि ठेला तानेदेखि पछ्याएको अब 1.5 लाख 2 लाख रुपियाँ पैसा कमाउनलाई जानु भने हुन्छ भन्दै हुनुहुन्छ।
होइन, अब जान भने किन म अब तपाईँलाई हेर्नु त 7वटा माउ छन्, वर्षमा 2 चोटि ब्याउँछन्, एक लटमा 7 10 10वटा भने 7 दशक 70 हुन्छ, अनि 2 लटमा 70 दुना 140 हुन्छ।
हो हो,
140मा तपाईँ 6,000ले मात्रै हिसाब गर्नु त ती पाठा कति भयो? 140वटा पाठाको 6,000ले गर्दाखेरि कति
त्यो त तपाईँले भन्यो भने त धेरै आयो त दाजु।
भयो? होइन, खर्चपात पनि कटाइयो नि त, त्यो भयो।
अँ खर्चपात घटाएर
अब त्यो 70 दुना 140मा कोही मर्छन्, माइनस छाड्ने 20वटा भने 120
हो। अँ
इन्टु 6,000
7,20,000 भयो त्यसमा खर्च।
भयो। अनि 20वटा मासुको निकालिन्छ वर्षमा, एकै लट भन्यो, तर 2 लट अब 6 महिनालाई एकै लट भने पनि
अँ ल एकै भनौँ 20वटा 10 लाख भनौँ न,
50,000 गोटा 10 लाख भयो,
10 7 17 लाख भयो।
17 लाख भयो, 3 लाख रुपियाँ, 3 लाख रुपियाँ उनीहरूलाई खर्च 15 लाख भयो।
त्यो 17 लाखमा उनीहरूलाई खर्च कति लाख? 14-15 लाख रुपियाँ पैसा चाहिँ तपाईँ त यी त्यो अघि तानेको ठेलाले कमाएको भन्नुभयो।
राम्ररी कमाएको यो ठेलाले।
त्यो ठेला र तपाईँको मेहनत।
तपाईँको ठेला भन्छ, तपाईँ ठेलामा यति फाइदा छ नि मान्छे ठेलामा तपाईँको हेर्नु त हाइवेकोबाट चाहिँ लिएर आउनुपर्छ बिर्तामोडबाट।
अँ अँ हो,
तपाईँ एउटा सिटीमा गयो भने लाइसेन्स चाहियो,
विभिन्न विभिन्न चाहियो, लाइसेन्स चाहियो, त्यसलाई किन्नु पर्यो।
बिल बुक चाहियो, ट्राफिकले जाम हुन्छ, भाइ यहाँ रोक भन्छ, अर्को भन्छ तेरो चाहिँ छ कि छैन तेरो आइडी कार्ड भन्छ, के भन्छ।
अँ
अब ठेला भएपछि तपाईँको ट्राफिकले भाइ तपाईँ यहाँ गइहाल्नु त, तपाईँ यहाँ भएन तपाईँ भाग्नु भन्छ, आफ्नो काम पनि छिटो निस्क्यो। हेर्नु, अनि ठेलाको फाइदा छ।
दाजु
हेर्नु, आइडिया हो क्या, मैले त्यो आइडियाको लागि ठेला। तपाईँको हरिताल जाम, तपाईँको जस्तै आन्दोलनमा पनि तपाईँको सिटी बाइक रोकियो नि बाटो टप, यो ठेलालाई कसैले रोक्न सक्दैन।
अनि तपाईँ निकै बाठो मान्छे हो। रोकिए नि,
हेर्नु, ठेला किनेको एक्सर्साइज पनि भयो।
त्यही भएर ठेला किन्नु भएको।
अब हेर्नु, अब त्यहाँबाट अब हेर्नु यहाँ, अब यहाँ पनि छ नि।
आफ्नो शरीर पनि स्वास्थ्य हो। यहाँ पनि छन् भन्दै हुन्थ्यो अघि। अरे यो पनि मासुकै लागि हो?
हजुर, यो मासुकै लाग्यो। अब यहाँ पनि छ नि, बँदेल दुईवटा छन् यहाँ।
यो प्योर हो कि के हो यो?
यो क्रस हो, ऊ त्यो प्योर हो, एउटा क्रस हो।
ए ए एउटा प्योर एउटा क्रस। यो मासुको दाम एउटै एउटै हो कि फरक हुन्छ?
मासु यस्तो क्रस माल छिटो आउँछ, छिटो बढ्छ, छिटो बढ्छ।
ए
प्योर अलिक ढिलो बढ्छ।
अलि ढिलो बढ्छ।
अब यी यता हेर्न, यी सबै छ।
यी कुन जात दाइ? आमामा ए लोकल पनि राखेको छ?
यो लोकल हो, लोकल हो। मेरोमा सबै जातको पाउँछ। यी लोकल, बँदेल, हाइब्रिड, ल्यान्डअप, ड्युरो, हेमसागर सबै पाउँछ यी लोकल।
आमामा
अब
यो बेच्न चाहिँ कहाँ लानु हो दाइ? अनि
बेच्न तपाईँको उत्पादन गर्नु पर्यो। बेच्न तपाईँको काठमाडौँदेखि लगेर यता इन्डिया बङ्गालबाट मान्छे यहाँ व्यापारी आउँछ।
आफै?
उत्पादन हुनुपर्छ। तपाईँको योभन्दा अगाडिको लटमा अहिले तपाईँहरू भन्नु त गाउँमा तपाईँहरू जानुभयो भने हाम्रोमा त बिजोग भयो, पाल्ने मात्रै भयो, पाठा बिकेन, मासु बिकेन, ए हजुर के गरौँ भन्छ। मेरोमा इन्डियाबाट योभन्दा अगाडि हिजो जस्तै 50वटा पाठा मैले इन्डिया पठाइदिएँ।
होइन,
हेर्नु, इन्डिया जान्छ।
बाहुनलाई बङ्गुर फापो
अब बाहुनलाई अब खोइ फाप्न चाहिँ के हो, अब जस 6 महिनामा म जसरी निकाल्छु जस राम्रै छ, हुँदो रहेछ।
कि के? होइन, फापो भनेर फेरि सिरान लाएर सुतेर त फाप्दैन होला नि त।
त्यो त मिहिनेत गर्नु पर्यो नि त, कहाँ त्यसरी त हुँदैन नि त। भाग्यमा छ भने डोकामा गाई दिन्छ भन्दा त अडिँदैन नि त, त्यसलाई परिश्रम गर्नु पर्यो नि त, त्यो हो नि त।
हो हो हो
यिनीहरूलाई खाना लाउनु हरेक कुराहरू गर्नु पर्यो, अब गर्दा हुन्छ।
दाइ। अनि यो यति मजाले यो यत्रो व्यवसाय गर्नुभएको छ, छरछिमेक आफन्त इष्टमित्र नातागोता।
अब तपाईँले अघि भन्नुभयो नि के खुवाउँछस्, हेर्नु म यिनीहरूलाई बिस्कुट, अब मान्छे कसैले पनि पाउरोटी बिस्कुट खुवाउँदैन होला, तर म बाहुनको छोरो भयो भने बिस्कुट पनि यिनीहरूलाई खुवाउँछु।
हो यो चाहिँ के हो दाइ?
यो कोपीको पत्ता हो, हेर्नु,
यो के पकाएर दिनु?
यो पकाएर पनि काँचो त्यहाँ यो कोपीको पत्ता, यहाँ मकैको पिठो छ, सबै मिसाउनु।
ए
अब यहाँ हेर्नु, यी पाउरोटी हेर्नु, यी म पकाउँछु, यी सबै पकाउँछु म।
तपाईँ के यो मान्छेले खाने पाउरोटी चाहिँ?
हेर्नु कोपीको पत्ताहरू हेर्नु, यी भाँडामा सबै पकाउनु पर्छ।
आमामामामा,
यी दाउरा छन्, यी पाउरोटी गोदाम छ, यी हेर्नु, यी गोदाम छ यी पाउरोटीको, होइन यो, होइन यो बाहुनले ढाँटो भन्छन् क्या, हेर्नु यो सबै पाउरोटी, हेर्नु यी पाउरोटी, हजुर।
यहाँ मान्छे सुत्ने ठाउँमा त पाउरोटी राख्नु भएछ त। ए ए होइन, यो मान्छेले खाँदा हुने खालको छ त यहाँ त।
अब यो हेर्नु, यो सबै पाउरोटी हो, यो हेर्नु यिनीहरू यो सबै यो आउँछ, यो पाउरोटी यो यसरी आउँछ, यी हेर्नु, यी होइन यो किन्नै पर्छ।
दाजु यो किन्नुपर्छ कि के हो यो?
यी यो सबै कुराहरू यो मेरो वर्षको हिसाब हुन्छ।
कति कसरी पर्छ धोको कि के हो यो?
अब यो दोकानबाट चाहिँ यो जुन अब ड्यामेज भएको माल म दोकान दोकानबाट ल्याउँछु, नहुने यो डेट एक्सपायर भएको हो मान्छेले खानको लागि होइन।
मान्छेले खान नहुने खालको। अब ए ए यो यत्तिकै दिनु कि मिसाएर केमा?
यसलाई चाहिँ अब यो केला र चारामा मिसाएर दिनुपर्छ, मिसाएर सबै थोक, हजुर हजुर, सबै थोक गरेर दिनुपर्छ।
ए यो अघि पकाए जस्तो तारामा मिसाएर दिनु पर्यो।
अब तपाईँलाई अब मेरो बाहुनले पालेको फर्ममा अब विश्वास लाग्यो नि तपाईँलाई,
अब यो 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 अहिले मलाई विश्वास लाग्यो, मलाई मात्रै होइन, अब यो भिडियो हेरेरलाई पनि विश्वास लाग्दैन छ।
हजुर हजुर, हेर्नुहोस् विश्वास।
अब एउटा कुरा यहाँ सकेर तपाईँको सब्जीबारी पनि छ अरे।
सब्जी त म तपाईँलाई घुमाइहाल्छु नि, आउनु न।
एकछिन दाजु यहाँ सकेर मात्रै जान्छौँ, किनभने यो यत्रो सबै बङ्गुरमा अघि अलिकति खर्चका पनि कुरा आयो, अलिकति कमाइका पनि कुरा आयो। यो कमाइ सुन्यो भने सबै फेरि अरू पनि भाग्रा बङ्गुरो यहीँ लागेर जानी नजानेको फेरि सबै लाग्लान्,
होइन, यसो मान्छेलाई केही गर्नको लागि ठेस लाग्नुपर्छ, त्यहाँबाट मान्छेले केही गर्नु छ, के गर्नु छ भने आफन्तहरू छरछिमेकीहरू अलिकति मान्छेलाई डा गर्ने मान्छे पनि हुनुपर्छ,
ठेस लाग्नुपर्छ। अघि ठेस लाग्यो भन्नुभयो दाजु, त कसरी ठेस लागेर गर्नु? ए
रिस गर्ने मान्छे हुनुपर्छ, डा गर्ने मान्छे हुनुपर्छ। एउटाले भने जस्तो अलिकति किनभने शत्रु छ भने नै केही प्रगति गर्नको लागि बाटो खुल्छ।
ए तपाईँलाई त्यहाँबाट ठेस लाग्यो।
अब त्यो छैन भने मलाई यतिकै हो, म के गर्नु भन्दा आखिर मेरा आफन्तहरू सबैबाट म हाई हाई छु भन्ने हुन्छ। अब सबैले पेलेर चाहिँ अलिकति हो भने म पनि के गरेर देखाउँछु भनेर चाहिँ देखाउन सकिन्छ। किनभने मलाई पनि यत्रो युएलले चाहिँ विदेश बसेर आयो, मैले तपाईँलाई सुरुदेखि अन्तिमसम्म भन्नु पनि तपाईँको आँखाबाट आँसु रसाउँछन्।
हेर्नुहोस्,
तपाईँले ठक्कर खाएर चाहिँ मात्रै मलाई यहाँ आइपुगेर अहिले सफलता मिल्यो भन्दै हुनुहुन्छ।
मैले यो अवस्थामा आउनको लागि धेरै सङ्घर्ष गरेँ।
दाजु भन्न मिल्ने कि नमिल्ने?
सबभन्दा पहिला हजुर भन्न मिल्छ, किन मिल्दैन?
भन्न मिल्ने कि नमिल्ने?
अब मेरो सङ्घर्ष भने हेर्नुहोस्, म 57-58 सालमा मलेसिया गएर 3 वर्ष बसेँ।
लु त दाजु बसियो
महिनाको 10,000 भन्दाखेरि कमाइ भएन होइन।
हो,
अब घरमा छोराछोरी जान परिवार सबै पढाउन लेखाउन सबै थोक गर्न खर्चले धानेन।
तानेन
केटाकेटीहरू भाडामा राखेका थिएँ।
हो,
त्यहाँबाट आएँ। आएपछि 1 वर्ष घरमा बसेँ। माओवादी द्वन्द्वकाल थियो, बस्न सकिएन, अब बिजोग थियो।
ए
त्यहाँबाट म कतार गएँ। अब कतार जाँदाखेरि मलाई यस्तो भयो भने म एउटा आफन्त मार्फतबाट गएँ, तर आफन्तबाट केही काम गर्नु नहुँदो रहेछ, किनभने आफूलाई डुबाउने फसाउने भनेको आफन्त नै हुन्छ।
ए ए तपाईँ डुब्नुभयो त्यहाँ चाहिँ?
मलाई किनभने आफन्तको विश्वास लागेर मेरो आफ्नै काका ससुरा पर्ने भनौँ न एकजना हाम्रै पाँच थरका महेन्द्र अधिकारी हाम्रा एजेन्ट थिए, मेन पावर डाइरेक्टर, उहाँको विश्वासमा लागेर म कतार गएको।
ए
उहाँले मलाई पठाउँदाखेरि 1400 सेलरी प्लस खाना बस्न भनेर एग्रिमेन्ट दिएर चाहिँ उहाँले पठाउनु भयो त्यहाँको कतारको।
त्यहाँको अँ अँ
अब 1400 भनेको त राम्रो भनेर गएँ, तर उहाँ दलाली हुनुहुँदो रहेछ, जाली फटा नै हुनुहुँदो रहेछ, अब आफ्नो मान्छे त हुन्।
अँ
उहाँ गएपछि म मेन पावरबाट जाँदाखेरि 1400 प्लस खाना बस्नको एग्रिमेन्ट दिएर जानुभयो। अब आफ्नो काका ससुराले दिएको राम्रो होला भनेर गएँ।
गयो
उहाँ गएर अब उहाँ त अरबीमा अरूको एग्रिमेन्ट दियो, त्यो उसले लगिहाल्यो कम्पनीले, भरे त सेलरी जम्मा 400को रहेछ।
लगिहाल्यो। अँ ला, अनि भन्नु भएन?
अब हेर्नु 400को सेलरी रहेछ। अब त्यहाँबाट भनेपछि त उहाँबाट त फोन गरेँ, यस्तो यस्तो भयो मलाई, यस्तो यस्तो भयो, के गरौँ, आफ्ना मान्छे काका ससुराबाट यसरी आएँ, आफन्तले यस्तो गर्ने हो, म त अब बिग्रेको मान्छे झन् बिग्रे, के गरेको, म घर आउँछु भन्दाखेरि त्यो कसैले वास्ता गरेनन्, आफन्तले पनि वास्ता गरेनन्, कसैले पनि वास्ता गरेनन्।
अँ
यसले चाहिँ नाटक गर्यो ढाँटेको भने त्यत्तिकै त्यत्तिकै कम्पनीले आउन पनि दिएन। म त्यत्तिकै अलारिँदै अलारिँदै
अँ
2 वर्ष बसेँ 400मा। अब त्यहाँबाट उता अब नेपालमा बसिसक्ने द्वन्द्वकाल थियो, 100 कम्पनीले बढाए 500 भयो। अनि फेरि बस्दै बस्दै 8 वर्ष बस्दाखेरि त्यो 10देखि 12 हजार भन्दाखेरि भएन। अनि उहाँबाट घर आएँ, घर
विदेशमा 10 देखि 12 हजार महिनाको नेपाली रुपियाँ।
महिनाको हुन्थ्यो, त्यो घरमा उही त्यो खाना मात्रै केही कमाइ भएन।
अँ
अनि त्यहाँबाट अनि यसो विचार गरेँ, अब घर आउनु पऱ्यो, अब केही गर्नु पऱ्यो आफ्नै ठाउँमा भनेर उहाँ रिजाइन मारेर घर आएँ।
अँ
घर आएर होटल सुरु गरेँ।
ए
अब होटल सुरु गरेपछि फ्यामिली अब बिमारी हुने के हुने, होटल गर्न मैले सकिनँ।
सकिएन।
अब नसकेपछि अब भएन भनेर बाख्रा फार्म खोलेँ, मनोकामना कृषि फार्म, बाख्रा फार्म भनेर खोलेँ।
ला अँ
बाख्रा पालेँ मैले लगभग 40-50वटा बाख्रा पालेँ। बाख्रा पालेपछि अब त्यस्तै हो, अब बाख्रा पाले चाहिँ किनभने अलिकति अब फार्म खोलेपछि सबैलाई पनि अब डा हुन थालिहाल्दो रहेछ क्या भित्रभित्र। अब यो केही नभएर विदेश गयो, कहाँ गयो आयो, अब बाख्रा फार्म खोल्यो, यसले कमाउने पो भनेर एउटाले के भन्छ, अर्कोले के भन्छ, अर्कोले के गर्छ भन्दा भन्दै त्यो चाहिँ बाख्रा फार्म पनि उँभो लाग्न पाएन।
ए अँ ला
नपाएपछि अब त्यसलाई पनि मैले माया मारेँ। माया मारेपछि त्यो लगभग 1-2 वर्ष मैले बाख्रा फार्म चलाएँ।
कति कति समय खोल्नुभयो त्यो चाहिँ? छोडियो अनि?
त्यहाँदेखि पछाडि गाई फार्म सुरु गरेँ।
अँ
अब गाई पाल्नु पर्यो, बाख्रा हटाइयो, गाई फार्म चलाएँ।
बाख्रा हटाइयो, बाख्रा हटाइयो। अँ अँ
गाई फार्म चलाउँदाखेरि मैले हरियाणादेखि गाई ल्याएँ, उन्नत खालका गाई ल्याएँ, भैँसी ल्याएँ, जम्मै गरेर 15-20 माउ गाई पालेर चाहिँ एकदम मैले चाहिँ दिनमा 200-300 लिटर दुध बेच्ने अवस्था बनाएको थिएँ। अब फेरि अब दुश्मन त लाग्न थालिहाल्यो।
कसरी लाग्यो दाइ गाईको त्यत्रो अनि राम्रो हुँदैन रहेछ?
अब कोही भन्ने दुधमा यसले चाहिँ पाउडर हालेर बेच्छ भन्ने, कोही के भन्ने हुँदा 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 मान्छेलाई एकदम तनाव दिन थाले।
अँ
अब कोही गोबर गनायो भन्ने, कोही अब यसले पिसाब गनायो, कोही क्यान्सर लाग्छ यो दुर्गन्धले झिँगा भन्क्यो भनेर पेल्न थाले। अब पेल्न थालेपछि यसो विचार गरेर आफन्तहरूले अब गरी खान दिएनन् होस् त भनेर त्यहाँबाट अब त्यो फर्म सारेर यो ठाउँमा आइपुगेँ म।
ए अँ यो कति सालको कुरो हो?
यो लगभग 72 सालको कुरो।
ए अँ
अब यो ठाउँमा आएँ। यो ठाउँमा आएपछि मेरा चाहिँ 14, 15, 20वटा गाई यो डाँडामा ठ्याप्पै हुँदाखेरि मैले चाहिँ बर्खा यो चैत वैशाखको बेलामा फर्म सारेको थिएँ। अब गाउँघरलाई चाहिँ अलिकति डा भएर मलाई अनुभव थिएन, थाहा थिएन।
डाबर। अँ अँ अँ
अब यो ब्रोइलर जस्तो हुँदो रहेछ, गाईबस्तु त्यतिर सार्नु नहुँदो रहेछ। अनि यहाँ ल्याएर चाहिँ अब खुल्ला ठाउँमा छाडेकाले चाहिँ तपाईँलाई त्यो गर्मी र चिसो रातिकोले गर्दाखेरि त्यसलाई चाहिँ फुड पोइजन भएर ड्याङ ड्याङ तपाईँको 20वटा गाई मर्दाखेरि म त चुर्लुप्पै भइहालेँ।
ए ला
त्यतिखेर मेरो राष्ट्रिय वाणिज्य ब्याङ्कको ऋण थियो मेरो 30 लाख रुपियाँ, मैले ऋणबाट गरेको थिएँ।
आम्मामामामा चुर्लुमै भयो नि।
अब त्यो ऋण किस्ता हाल्न ओर्न भएन, हुँदा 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 लास्टमा हुँदाखेरि त्यो ऋणले म जिरो भएँ।
ल
जिरो भएपछि मेरो जम्मा ऋण भएछ मेरो 65 लाख।
आमामामामामा।
हेर्नुहोस्, 65 लाख रुपियाँ ऋण भयो, व्यवसाय जिरो भयो, अब छैन।
ल
त्यो अवस्थामा कस्तो हुन्छ होला, मान्छे त फाँसी लाग्छ नि त।
होइन मरिहाल्छ नि त्यत्रो ऋण भएर टाउकामा, अनि कमाउने केही बाटो नभएपछि त अनि
अब त्यतिखेर के हुँदो रहेछ भने एउटा त्यतिखेर चाहिँ भगवान् सम्झिँदो रहेछ हामीले। जब दुःख आइपर्छ भगवान् देउता सबै, हे भगवान् हे देउता मलाई यो आज के भयो, एउटाले पनि तँ यस्तो ऋण भयो भने, अर्कोले पनि तँ हो भने, अब त्यो सबै कुरा भएपछि परिवारले पनि यसले त व्यवसाय जान्ने भएर गरो, यस्तो गरो, वीर भएर यसले गरेको त तेरो ऋण त नि जेसुकै गर भने अब परिवारबाट पनि टाढा, अब सपोर्ट, अब परिवारबाट पनि टाढा, अब सबै भएपछि छोराछोरीबाट पनि यो बाबुले चाहिँ यो ऋणै ऋण बनायो है यो मलाई बाबु भने छोराछोरीबाट पनि टाढा।
हो। सपोर्ट त कहाँ हो कहाँ हो, टाढा भइयो। टाढा।
अब त्यस्तो हुँदै हुँदै आएपछि अब के गरौँ, कसो गरौँ, कि मर्नु पऱ्यो कि केही त गर्नु पऱ्यो। त्यतिखेर हिम्मत कसेँ, बाहुनको छोरो पनि अब केही गर्दा भएन, विदेश गएँ भएन, बाख्रा पालेँ भएन, होटल गरेँ भएन, गाई फार्म चलाएँ भएन, अब खालि रिस गर्ने, खालि डा गर्ने मान्छेले एउटाले पनि छिर्के लगाउने, अर्कोले पनि छिर्के लगाउने, रिसै मात्रै गर्ने, शत्रु नै मात्रै पैदा भयो। ए पक्का हो। अनि एकजना 80 वर्षका बाले मलाई भनेको थियो, नानी सबै कुरामा डारा रिस हुन्छ, तर यो गु खाने चिज हो, यो सुँगुरमा चाहिँ कहिले डाहा रिस लाग्दैन, यो चिजलाई केही गर्दा हुँदैन।
ल
अनि हो त, अब बाहुनको छोरो कहिल्यै नगरेको बाहुनको छोरो अब के गरौँ त?
कहिल्यै नगरेको हो।
अनि यसो विचार गरेँ, अनि अब भरे पालौँ, अहिलेसम्म कसैले गरेको छैन, भरे बा घर देउता पो बिग्रिने, कुल पो बिग्रिने हो कि पाल्दा छुँदा। अब अनि एक दिन गएर कुलमा अनि भने, अब अन्तिम भएपछि त भन्नु पऱ्यो नि त, हे कुल देउता कि मलाई सक अब कि बाटो खोलिदेऊ,
भन्नु पर्यो। एक थोक त गर।
एक थोक त गर, मैले एउटा कल्पना गरेँ म यस्तो काम गर्नु भनेर सोचेको छु, के गरौँ त भनेर कल्पना गरेर सुतेँ।
ल
अब रातिभर निन्द्रा लागेन, 12 बज्दाखेरि पनि निन्द्रा लाग्दैन। अनि निदाएछु 4 बजी भएपछि, होइन तँ आँट गर्न, तेरो आँट गर, हामी पुर्याइदिन्छौँ,
पिरै पिर भएको मान्छे। त्यस्तो आयो सपना।
गर। के को कुलदेउता बिग्रिने? कुलदेउताले कहिले त सुँगुर नपाल, गाई पाल, उ गर, यस्तो थोक नगर, कुलदेउता जे भए पनि गर, इमान्दारसँग गर भनेर चाहिँ भनेपछि ए ल छोराछोरी परिवार गाउँघर ससुराली इष्टमित्र दाजुभाइ सबै रिसाएर केही हुँदैन, म ल आँट गरेँ
त्यसो सबको कुरो छोडियो, अब आफ्नो सुर लाग्यो,
छोडेँ, म मेरो बाटोमा हिँड्ने कसले के गर्दैछ, आखिरी यसै भएन उसै भएन, आखिरी लगभग ऋण त 70 लाख त पुगिसक्यो, कि मर्नु पऱ्यो कि त गरेर साहुको ऋण त तिर्नु पऱ्यो लु त भनेर।
पुगिसक्यो। तिर्नु पर्यो,
अब पैसा छैन गोजीमा, जिरो।
अब कहाँबाट गर्नु?
अब ऋण माग्नु, यो ऋण त ऋणै, यसलाई कसले दिन्छ ऋण भन्छ, कसैले 1 रुपियाँ दिँदैन।
कसले दिन्छ? हो।
अब के गरौँ, कहाँबाट पैसा ल्याउँ त? अनि त्यहाँबाट एउटा राईले मलाई साथी लिएर गएँ एउटा फर्ममा। फर्ममा गएँ, अब पाठा किन्न आएको दिनु भनेको तपाईँले मेरो फर्म हेर्नलाई मात्रै 500 रुपियाँको टिकट काट्नुपर्छ भनौँ।
ए आम्मामामा।
टिकट काटेँ, त्यो टिकट अझै छ मसँग। 500 रुपियाँ टिकट काटेर फर्ममा गएर पाठा हेरेँ। पाठा हेरेपछि कहिले पाइन्छ त पाठा भनेको 6 महिना। कसरी पाठाको दाम भनेको 8000 गोटा। अब 3टा पाठा ल्याउन त 8 त्या 24, दुईवटा पोथी एउटा भाले त चाहियो।
चाहियो।
8 त्या 24, अब 24,000 रुपियाँ कहाँबाट ल्याउनु? अनि थिएन। अनि अर्को ठाउँमा गएँ, अर्को ठाउँमा कसरी दिनुहुन्छ हौ तपाईँले भने, भाइ अब तपाईँ बाहुनको छोरो रहर गरिहाल्नुभयो, 7,000 गोटा दिनु, 7 त्या 21,000 हुन्छ, 1,000 पनि नदिनु, 20,000 क्यास गर्नु, ल लानु भनौँ तिनवटालाई।
तिनवटालाई।
अनि त्यहाँबाट एक ठाउँमा मेरै ज्वाइँसँग, मेरै ज्वाइँलाई म ज्वाइँ अनि बहिनीलाई कान्छी ल के हो यसो केही व्यवसाय गर्दा त चेलीबेटीको पैसाले गर्नुपर्छ अरे, खोइ ले 20,000 रुपियाँ सके तिर्ल नसके दाजुले खायो, अब के गर्नु त, यसै डुब्यो उसै डुब्यो भनेर 20,000 ल्याए। म गएर 3टा पाठा हालेर ल्याएर हालिहालेँ,
त्यही चेलीबेटीको पैसाले जोडेको।
पैसाले हालेँ।
आम्मामामा।
घरका कुलदेवताबाट पनि शक्ति मागेँ। अब मलाई जो रिसायो, बाबु रिसाए पनि श्रीमती रिसाए पनि छोरा रिसाए पनि साथीभाइ छरछिमेकी इष्टमित्र सारा रिसाए टेन्सन छैन, म मेरो काम गर्छु भनेर सङ्घर्ष गरेँ। अनि लाग्यो।
लागो लागो अब।
अनि 6 महिना सङ्घर्ष गरेपछि 6 महिनामा खेदियो।
त्यो ल्याएको पाठा खेदियो।
6 महिनामा खेदिएपछि त्यो भालेले काम गरेर त्यो उसैले अर्कोबाट दिएको थियो भाले।
त्यही भालेले काम गरौँ।
अनि 6 महिनामा खेदिएपछि 4 महिनामा ब्याउ 114 दिनमा ब्याउँदो रहेछ सुँगुर। अनि तपाईँको त्यो दुईवटा ब्याउँदा होइन आफैमा ल्याएर।
भनेपछि अरू काहीँ सिकेर बुझेर होइन, आफ्नैमा ल्याएर।
अनि अब भाले भइगयो, भाले मिसाइहालेँ, दुईवटा पोथीले 10 दिनमा 20वटा ब्याइदिइहाल्यो एकै तालमा 20वटा भइगयो।
एकै तालमा। ला
20वटा आफै राखेँ, 20वटा पनि राखिनँ, 15-16वटा जति राखेँ। अब त्यो बहिनीको ऋण त तिर्नु पऱ्यो नि त, 20,000 बेचेर बहिनी यो तेरो है, ब्याज चाहिँ तैँले पछि सके कमायो भने दिउँला, नभए यो 20,000 रुपियाँ राख भनेर दिएँ।
पर पर।
अनि त्यो 20,000को खेलो गर्दै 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 अहिले 2 वर्ष भयो। 2 वर्षमा आउँदा मैले राष्ट्र वाणिज्य ब्याङ्कको 30 लाख रुपियाँ पनि तिरिसकेँ।
अघि भन्नुभयो त।
अब त्यहाँदेखि 30 लाख भयो। अब एनएमसी ब्याङ्कबाट 20 लाख रुपियाँ ल्याएको थिएँ मैले,
त्यो पनि तिर्नु पर्यो
त्यो पनि तिरेँ। 30, 20, 50 लाख रुपियाँ तिरेँ 2 वर्षमा तिरेँ।
2 वर्षमा। आम
अब गाउँघरको घरमा घर खर्च सबै गरेर अब 15 लाख रुपियाँ छ। अब यो लट, अब जुन मेरो 20वटाको लट निस्किँदाखेरि त्यो 20 लाख रुपियाँ पनि चिलिम फर्काइदिन्छु।
त्यो पनि चिलिम फर्किन्छ। अनि त साउै साउमा आफू।
अनि मेरो साउै साउ ऋण तिरेर त्यसरी 20,000 रुपियाँ जिरोबाट थालेको व्यवसायले 2 वर्षमा 65 लाख तिर्न सफल भएँ।
आमामामामामा, यो त ठुलो प्रगति हो त हौ दाजु।
अहिले योभन्दा अगाडि पनि एउटा सानो भिडियो बनाएको थिएँ, त्यो भिडियो हेरेर सबै साथीहरू खुसी हुनुभएको छ। मलेसियाको चारै कुनाबाट फोन गर्नुहुन्छ, दाइ हामी जस्ताको तस्ता थियौँ, तपाईँ उहाँ गएर पनि यति प्रगति गर्नुभएछ भनेर भन्नुहुन्छ। हप्तामा 2-3 चोटि फोन गर्छन् साथीहरूले पालो घरिघरि।
तपाईँको त दाइ यो त अघि हामीले अलिक मजाले नपछ्याएको भए त यो कहानी बुझ्न नपाउने रहेछौँ नि हो।
हजुर हजुर। अनि त्यहाँबाट कतारबाट फोन गर्छन्,
अहिले पनि
के छ तपाईँ उहाँ गएर त्यस्तो हुनुभएछ, हामी त जस्ताको तस्तै छौँ, हामी पनि अब आउँछौँ, के गरौँ कसो गरौँ कसरी गर्ने आइडिया हामीलाई दिनुहुन्छ भन्छ, आउनुहोस् न आइडिया दिन्छु, तपाईँहरू आउनुभयो दुई दुईवटा पाटो फ्री पनि दिन्छु, आउनुहोस् भनेर भनिदिएको छु मैले।
दाजु। हो दाजु, कहिलेकाहीँ त्यो आइडिया दिने, अब त्यो पाठा फेरि लाने तपाईँको उद्धार बात छँदैछ, तपाईँलाई सम्पर्क कसरी गर्ने
सम्पर्क मेरो नम्बर छ नि त, यो अगाडिको उसमा पनि मैले दिएकै थिएँ।
भन्नु पर्यो नि त दाजु। लु
अब योचोटि पनि मेरो सम्पर्क नम्बर चाहिँ अब मालदाई मनोकामना कृषि फार्म बिर्तामोड झापा, झापा 6 बुटाबारी, मोबाइल नम्बर 9844688776।
झापा 6 बुटाबारी, बिर्तामोड नगरपालिका वार्ड नम्बर 6 को बुटाबारी चोकबाट अलिकति दक्षिण
अलिकति 1 किलोमिटर भित्र पर्छ।
आउने बित्तिकै सुवेदी माल्दालाई भेटियो।
सुबेडी मालदाई भनेपछि तपाईँको बिर्तामोड गल्ली गल्लीले सबैले चिन्छ।
तपाईँ त्यत्रो ठेला लिएर आउनु हुँदो रहेछ, सबैले चिन्छन् तपाईँ।
ठेला हेर्दै थाहा भइहाल्छ कि यो ठेला तान्ने मान्छे चाहिँ सुवेदी मालदाई हो भनेर सबैले चिन्छन् होइन।
ल तपाईँलाई
अनि त्यसले गर्दाखेरि मैले पैसा नभएर ठेला कुदाएको पनि होइन, पैसा भई भई आफ्नो स्वास्थ्यको लागि पनि फाइदा हुने, पुलिस ट्राफिकबाट पनि फाइदा हुने, द्वन्द्वकाल आन्दोलनबाट पनि आफू बचिने, ठेलामा आनन्दले हुने, कसैको रेख थेक थोन केही नहुनेको कारणले मैले ठेला
हो हो त्यो अहिलेको ठेला कहिलेसम्म चलाउने दाजु अब?
अब म यसले नै मेरो आजसम्मको यो अवस्था बनाएको ठेला हो।
हो
मैले यो व्यवसाय गरुन्जेल यही ठेला चलाउँछु।
अरू बाइक नकिन्ने?
बाइक नकिन्ने, बाइक किनेर तपाईँले त्यही हो, मान्छेले अलिकति कमायो भने सान देखाउने, अलिकति भयो भने त्यो एउटा सान हुन्छ नि त, मैले यस्तो गरेँ गाडी किन्ने ऊ गर्ने अर्कालाई देखाउनु, म कसैलाई देखाउनु छैन, म आफ्नो खुट्टामा ऊ गर्ने हो।
अँ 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 हो हो
मेरो कर्म देखेर सबै साथीहरू खुसी हुन्छन्, उहाँहरूलाई सिकाउने हो, त्यो नै मेरो धर्म पनि हो।
हो
अहिले धेरै साथीहरू मलाई एकचोटि यहाँ हाम्रो खोटाङ दिक्तेलबाट एकजना भाइले फोन गर्नुभएको थियो, दाइ मालदाइ तपाईँको भिडियो हेऱ्यौँ, तपाईँले यस्तो पीडित भएर गर्नुभएको रहेछ, म पनि साह्रै तपाईँ जस्तो पीडित भएँ, के गरौँ, मेरो पनि दोकान कपडा पसल गरेका थिएँ, त्यो कपडा पसलबाट फाइदा हुन्जेल श्रीमतीले माया गरेन्, अहिले मलाई घाटा ऋण भयो, श्रीमतीले अहिले डिभोर्स गरौँ भरे डिभोर्स गरौँ यस्तो भनेर म त मर्न आँटेँ, कहाँ गएर मरौँ कि के गरौँ भने दाइ तपाईँको कहाँबाट मैले यो अगाडिको एउटा भिडियो हेरेको छु, मलाई के गर्नु, कहिले आउँ, कहाँ हो, के हो भनेर उहाँले रुँदै रुँदै फोन गर्नुभयो।
अँ हो अँ
भाइ म पनि यस्तो अवस्था भएर त्यस्तै भएर यो अवस्था आयो भने तिमी हिम्मत कस, श्रीमतीको कुरा नसुन, कसैको कुरा नसुन, आफू गरेर यो तरिकाले तिमी जाऊ त भोलि ती श्रीमती छोराछोरी इष्टमित्र दाहिना सबै आफै आइहाल्छन् नि।
पैसा चाहिँ ल्याउनु पर्यो,
पैसा हुनुभयो, श्रीमती भनेको पैसा हुँदाखेरि हो, बाबुआमा सबै दाजुभाइ भनेको पैसा हुँदा हाई हाई हो, नहुँदाखेरि सबैले त्यही हो नि त, पैसाको पछि लाग्ने त हो सबै।
पैसा छैन भने सबैको हेला।
पैसा छैन भने सबैको हेला त त्यो हुने हो, जसको पनि हुने हो भनेर यस्तो पीडित साथीहरू धेरै हुनुहुन्छ। यो पाँच थर भयो,
तपाईँको जीवन कथाले त अरूलाई पनि धेरै काम लागेछ हौ।
अब यो इलाम भयो, ओखलढुङ्गा भयो, काठमाडौँबाट पनि एकजनाले भयो, मलाई पनि यस्तो भयो के गरौँ भनेर यस्तो हो गर्नुहोस्। अहिले कोरियाबाट पनि के गर्नु, म पनि बाहुनको छोरो यहाँ आएपछि बङ्गुरको गुणै सोर्न मेरो ड्युटी छ, के गर्नु यस्तै छ, के गरौँ। अनि यहीँ गर्दा भइगयो, किन कोरिया जाने?
हो हो नि,
कोरिया जान कति लगानी गर्नुभयो तपाईँले, कति ऋण गर्नुभयो, कहिले तिर्नुहुन्छ?
हो
जापान गएर कहिले तिर्नुहुन्छ? तपाईँहरू किन लजाउनुहुन्छ? ल यहाँ आफ्नो स्वदेशमा आफ्नो घरमा गर्दा आफन्तहरू छरछिमेकीहरू सबैले यसले फलानाले यस्तो काम गर्यो भनेर देख्छन् एउटा कुरो, विदेशमा देख्दैनन्, त्यति त फरक हो नि त।
देख्दैनन्।
त आफ्नो काम गर्नु चाहिँ आफ्नो व्यवसाय गर्नको लागि किन डराउने, हिम्मत गर्ने हो नि।
हो हो
किन फल्नाले यसो भन्छ, फल्नाले यो गर के गर भनेर किन डराउने?
होइन, यो अहिले यस्तो तपाईँले बोलेर कतिजना खट्नुहुन्छ कि के हो यो यस्तो मजाले गर्नुभएको छ?
तपाईँको यो यहाँ खट्नको लागि के छ र? अनि मेरो अहिले तपाईँको हेर्नु यो सङ्ख्या तपाईँको मेरो अहिले 70वटा सङ्ख्या छ, म एक्लै छु।
त्यही त हो, यो त अनि सबैतिर छ, भ्याइछ।
अनि यहाँ किन त्यस्तो खट्नै पर्दैन? यहाँ के खट्नु? बिहान एकचोटि चारो दिने हो, बेलुका एकचोटि दिने हो, दिउँसो दाना पानी बनाउने हो, सरसफाइ सर गर्ने हो, हेरिहालिन्छ, त्यस्तो गाह्रो हुँदैन त। यो गाई बस्तु बाख्रा जस्तो उसलाई हुनै छैन। यसले थोरै खान्छ, मिठो खान्छ, राम्रो खान्छ, आनन्द दिनभरि सुत्छ।
लेभल मिलाउनु पर्यो, साफसफाइ राख्नु पर्यो, रोग पनि लागेको छैन भन्दै हुन्थ्यो।
लेभल मिलाउनु पर्यो, मिलाउनु पर्यो। रोग पनि लाग्यो, अब त्यो त रोग त यस्तो नि त, दुर्गन्ध भयो भने रोग लाग्ने हो, सफा सुग्घर राख्यो भने रोगै लाग्दैन।
सब्जी खेती पनि गर्नुभएको छ भन्नु।
अब तपाईँलाई म देखाउँछु सब्जी खेती, यसको मलबाट सब्जी कति उत्पादन हुँदो रहेछ, विषादी बिनाको साग सब्जी तपाईँलाई ल आउनुहोस् हेरौँ।
अब हामी सब्जी हेर्छौँ दाजु। ल